स्वागत छ तपाईँहरूलाई ड्रिम अन ग्रासको डेली फुटबल अपडेटमा। आज हामी कुरा गर्नेछौँ वर्ल्ड कपको म्याचेसहरूबाट। आज भएको पहिलो म्याचको बारेमा कुरा गरौँ, जर्मनी भर्सेस कारासाओ, जहाँ कारासाओ आफ्नो फर्स्ट टाइम वर्ल्ड कप खेल्न आउँदै थियो भने जर्मनी चार चारचोटिको विजेता राष्ट्र यो म्याचमा जाँदै थिए। तर यो म्याचमा फोर टाइम विनर जर्मनीले आफ्नो क्वालिटी देखाएर कारासाओलाई 7-1को नमिठो हार चखाइदिएको छ, जुन हारले मलाई ब्राजिलियन साम्बा बोइजको अलिअलि झल्को दियो। तर यी हिटलरका सन्तानहरूले चाहिँ हान्न थालेपछि चाहिँ नन स्टप, ओहो हो, मरुन्जेलसम्म पनि नछोड्ने रहेछन् भन्ने कुरा हामीले यो म्याचबाट सिक्यौँ। अर्को म्याचको बारेमा कुरा गरौँ, इक्वेडर भर्सेस आइभरी कोस्ट। यो म्याच चाहिँ अघिको म्याचलाई हेरेर अलिक बोरिङ बोरिङ काइन्ड अफ म्याच भएको थियो, तर एट the and 90 मिनटमा आइभरी कोस्टले एक गोल हानेर इक्वेडरलाई हराइदिएको छ। आइभरी कोस्टले चाहिँ इक्वेडरलाई सधैँभरि हराइरहेकै जस्तै हो कि मेजर टुर्नामेन्टमा चाहिँ। अनि अर्को म्याचको बारेमा कुरा गरौँ हामी, तुनेसिया भर्सेस स्विडेन। यो पनि त्यस्तै हिटलरका औलाद टाइपको म्याच भएको थियो, जहाँ स्विडेनले 5-1को नमिठो हार तुनेसियालाई थमाइदियो सुरुमै फर्स्ट वर्ल्ड कप म्याचमै। अनि स्विडेनको एकदमै राम्रो अट्याकिङ पर्फर्मेन्स थियो, तर डिफेन्सिभली चाहिँ स्विडेन अझै पनि यो वर्ल्ड कपमा अगाडि जाँदाखेरि अगाडिको म्याचेसहरूमा जानलाई अलिक क्वेसनेबल नै छ तिनीहरूको डिफेन्स। तर अट्याकले चाहिँ आफ्नो काम एकदमै धेरै, टप अट्याकरहरू सबले राम्रो पर्फर्मेन्स गरे। गियोकरस स्कोर्ड, बबाल राम्रो गोल स्कोर गर्यो। उसँग अरू पनि चान्स थियो स्कोर गर्नको लागि, तर के भएन। टुर्नामेन्ट अघि बढ्दै जाँदाखेरि इम्प्रुभ गर्छ होला आफ्नो फिनिसिङ। अब हामी कुरा गरौँ म्याचेसको पनि म्यान अफ the match, म्याचको म्यान अफ the म्याचको, जुन चाहिँ जापान भर्सेस नेदरल्यान्ड हो। जापान भर्सेस नेदरल्यान्डको चाहिँ फर्स्ट हाफ चाहिँ अलिकति बोरिङ बोरिङ हो कि काइन्ड अफ भएको थियो। म चाहिँ अलिकति डिसपोइन्टेड पनि छु के जापानदेखि, किनभने जापानले योभन्दा अगाडि यो वर्ल्ड कपभन्दा अगाडिको म्याचेसहरू एकदमै धेरै बबाल राम्रो, एकदमै बबाल अट्याकिङ फुटबल खेलिरहेको थियो। तर यो गेममा चाहिँ खै वर्ल्ड कपको प्रेसरले हो कि अब केही ट्याक्टिकल चेन्ज हो कि एडप्ट गर्न खोजेको हो कि नयाँ ट्राई गरे हो कि, नयाँ ट्राई त नगर्नुपर्ने नेदरल्यान्डसँगको जस्तो गेममा, तर अलि कन्जर्भेटिभ फुटबल खेले जस्तो मलाई चाहिँ फिल भयो जापानले चाहिँ। तर केही भएन, म एकदमै विश्वास छु कि जापानले अब अगाडि जाँदै गर्दाखेरि एकदमै धेरै इम्प्रुभ गर्छ। अनि मेरो यो टुर्नामेन्टको डार्क हर्स जापानै हो, किनभने मलाई लाग्छ कि जापान यो टुर्नामेन्टमा धेरै माथिसम्म जान सक्छ कि, एकदमै धेरै। The face of Asia, the giant of Asia, face of Asia भन्दा नि the giant of एसियाले चाहिँ यो वर्ल्ड कपमा ठुल्ठुलो युरोपियन जाइन्ट्सहरूलाई हराएर आफ्नो रास्ता चाहिँ एकदमै लम्बा तय गर्छ जस्तो मलाई फिल हुन्छ। अनि यो वर्ल्ड कपको कुरा, म्याचेसहरूको कुरा सँगसँगै अब आउट अफ the पिचको कुरा गरौँ। आउट अफ the पिचमा चाहिँ एउटा मात्र क्लब छ अहिले जुन चाहिँ एकदमै एक्टिभली यस्तो बत्ती बालेर खेलाडीहरू खोजिरह, कहाँ छ फ्रीमा, कहाँ छ यो भनेर, जुन चाहिँ अब तपाईँहरूले गेस गरिसक्नु होला हो, रियल मड्रिड हो। रियल मड्रिडले फेरि the La Masia boy Cucurella sign गरेको छ, जोसँग चाहिँ बार्सिलोना पनि लिङ्क थियो। बार्सिलोनासँग लिङ्क त थियो, तर रियल मड्रिडले चाहिँ यस्तो गएर चेल्सीबाट झ्यापट कपालमा समातेर सिधै ल्याएर बर्नाबेमा ट्याक्क पछारिदिएको छ। यो साइनिङ चाहिँ 50 मिलियनमा, अराउन्ड 15 मिलियनमा कम्प्लिट भएको साइनिङ हो। अब आजलाई यति नै हो। तपाईँहरूलाई मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब पनि गर्नुहोला। धन्यवाद। जय नेपाल।